एलोभेरा के हो, कसरी प्रयोग गर्ने र यसको शरीरमा के प्रभाव पर्छ, यसको बारेमा डिटेल्समा चर्चा गर्दैछौँ। हुन त एलोभेरा स्वयं आफै नै परिचित छ आजको समयमा, किनकि यो आजकल विभिन्न आयुर्वेदिक औषधि, जुसदेखि कस्मेटिक सबै ठाउँमा प्रयोग भइरहेको छ। एलोभेरा एक क्याक्टस प्रजातिको बिरुवा हो। जब वैज्ञानिकहरूले यसको गुणको बारेमा खोजी गरे त थाहा भयो कि यो साँच्चै नै एउटा चमत्कारी औषधीय बिरुवा हो। सामान्यतया यो नर्थ अफ्रिकामा पाइन्थ्यो भने यसको गुण र स्वभावको कारण आज पुरै संसारमा यसको खेती हुन्छ। सामान्यतया एलोभेराको 250 प्रजातिहरू पाइन्छन् पुरै विश्वमा भने यसमध्ये केवल 4 प्रजातिहरू मात्र हाम्रो स्वास्थ्यको लागि औषधिको रूपमा उपयोगी छ। त्यसैले यदि तपाईँ आफ्नो घरमा आफैले एलोभेरा प्रयोग गर्नुभएको छ भने ध्यान राख्नुहोला, त्यो त्यही उपयुक्त 4 प्रजातिभित्र पर्छ कि अथवा पर्दैन। करिब 2000 वर्ष पहिलेदेखि नै आयुर्वेद अनि इजिप्सियन मेडिसिनमा यसको प्रयोग भइरहेको पाइन्छ। यसलाई बार्बाडोस तथा काराकाओ एलो पनि भनिन्छ। सामान्यतया एलोभेरामा 200 भन्दा अधिक महत्त्वपूर्ण तत्त्वहरू पाइन्छ भने 75 प्रभावी सक्रिय तत्त्वहरू जस्तै vitamins, enzymes, minerals, lignins, saponin लगायत एमिनो एसिड्स आदि पाइन्छ। एलोभेरामा सूक्ष्म पोषणको पूरा प्याकेज उपलब्ध छ। यो हिलिङ प्रपर्टी अनि इन्फ्लामेटरी प्रपर्टीको साथमा उपलब्ध हुन्छ। त्यसैले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमता बढाउनमा यसले मद्दत गर्दछ। यसमा 20 भन्दा धेरै एमिनो एसिड्स, 12 भिटामिन्सहरू अनि 18 धातुहरू पनि उपलब्ध छ। एलोभेरा पाचन तन्त्रको लागि महत्त्वपूर्ण हुन्छ। कब्ज, ग्यास, एसिडिटी, भोक नलाग्नु, खाना नपच्ने तथा पेटको अल्सर जस्तो समस्याबाट पनि मुक्ति दिनमा यसले मद्दत गर्छ। कलेजोको समस्यालाई निको पार्छ, अनावश्यक तौललाई नियन्त्रण गर्छ। छाला सम्बन्धी रोग जस्तै डन्डीफोर, कालो दाग, चाउरी पर्नु आदिमा पनि यो मद्दतगार सिद्ध भएको छ। कपालको समस्या जस्तै कपाल झर्ने, चाया पर्ने, कपाल कमजोर हुने जस्तो समस्यामा पनि यसले निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। सुगरका रोगीहरूको लागि पनि लाभदायक छ। बजारमा कैयौँ एलोभेरा जुस रूपमा पाइन्छ, तर तपाईलाई थाहा छ कुनै पनि ताजा चिजको लाइफ बढाउनको लागि केमिकलको प्रयोग गर्नुपर्दछ। यहीबाट छुटकारा दिनको लागि भेस्टिजले ल्याएको छ पावरफुल एलोभेरा एक्सट्र्याक्टबाट तयार गरिएको एलोभेरा क्याप्सुल, जसलाई प्रयोग गर्न, लिएर हिँड्न सजिलो हुन्छ र यो केमिकल फ्री पनि छ। कति प्रयोग गर्ने? डोजेज 1 अथवा 2 क्याप्सुल बिहान बेलुका खाना खाएपछि लिन सक्नुहुनेछ। ध्यान राख्नुहोला, कुनै पनि सप्लिमेन्ट्स प्रयोग गर्दा पर्याप्त रूपमा पानी पिउनु पर्ने हुन्छ, कमसेकम 2 देखि 3 लिटर थोरै थोरै गरेर पुरै दिनभरमा।